हाम्रो माननीय गृहमन्त्रीज्यू रमेश लेखकलाई हामीले जस्तो व्यक्तिको रूपमा चिन्दछौँ, एउटा सुसंस्कृत संस्कार भएको राजनीति गर्ने व्यक्तिको रूपले हामीले चिन्दछौँ। तर अहिले जुन किसिमको एउटा मानव तस्करीको एउटा चाहिँ तपाईँको सुसङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण गर्ने विषय एउटा व्यापक रूपमा जुन उठेको छ यो भिजिट भिसाको कुरा, र त्यसमा त अब माननीय गृहमन्त्रीज्यूले आफै पेश गर्नुभएको मलाई अहिले पनि याद छ। कतिवटा उर्दू सायरीहरू पनि भन्नुभएको थियो यहाँले सदनमा, के अरे मलाई त्यसको कण्ठ त आउँदैन, त्यही पनि किन मान्छेले चाहिँ यो चाहिँ काफिला क्यु लुटा भन्ने कुराहरू समेत भनेर भन्नुभएको थियो भने अहिले हामीले चाहिँ माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ। र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो। र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ, त्यसले त त्यसमा कुनै आपत्ति हुनु पर्दैन भन्ने कुरा एउटा मैले भन्न चाहन्छु। र दोस्रो कुरा हाम्रो फेरि त्यही थन्किएका विधेयकहरूको बारेमा मैले भन्न चाहन्छु। हामी विधेयक यहाँबाट पास गर्दै जाने अनि फेरि त्यो चाहिँ थन्किँदै जाने, त्यो पनि भएन। अब हामीले सङ्घीय निजामतीकै कुरा गरौँ भने हामीले फेरि कहीँ न कहीँ हाम्रो काम गराइमा पनि मलाई चाहिँ अलिकति चित्त नबुझेको अवस्था छ। जस्तो हामीले चाहिँ धेरै छलफल गऱ्यौँ, समिति उपसमितिमा महिना डेढ महिना 2 महिनै छलफल गऱ्यौँ, तर त्यो चाहिँ हामीले फाइनल प्रतिवेदन हामीले हेर्न पाएको छैनौँ। समितिको सदस्यको नाताले कार्यसूचीमा चढाएछ। हुन त कार्यसूचीमा चढोस्, त्यो पास होस्, छिटो पास गर्नुपर्ने आवश्यकता छ, त्यो आफ्नै ठाउँमा छ, तर कहीँ न कहीँ हाम्रो काम गराइमा पनि अलिकति सुधार ल्याउनु पर्ने आवश्यकता मैले देख्छु। यति मैले भन्न चाहेँ। त्यसपछि म विषयमा प्रवेश गर्न चाहन्छु। होइन, विषयमा अलिकति भन्नुपर्ने छ, होइन,
बल्ल विषयमा आउँदै हुनुहुन्छ, सुनौ,
विषयमा भन्नुपर्ने अलिकति छ।
त्यो पनि सुन्नु।
यसमा चाहिँ यो अघि नै भनिसक्यौँ, हामीले फागुन 4 गते सदनमा हामीले यसमा छलफल गरेका थियौँ। त्यसपछिबाट चैत 27 गते समितिमा पठाइएको हो र त्यसपछि 2 महिनापछि आज हामीले यो छलफल गर्दैछौँ। त्यसैले यो नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथिको यो छलफल एकदमै संवेदनशील विषय हो, किनकि हामी सबैलाई थाहा छ नागरिकता भनेको एउटा कागजको खोस्टा मात्र होइन, यो चाहिँ नागरिकको पहिचान, सम्मान र संविधानले ग्यारेन्टी गरेको व्यक्तिको चाहिँ अधिकारको कुरा हो। त्यसैले चाहिँ र मलाई चाहिँ धेरै यसमा बोल्न मन लाग्यो, किनभने म मधेसबाट आएको मान्छे हो र विशेष गरी यो नागरिकताको सवालमा मधेसका नागरिकहरूले दशकौँसम्म ठुलो पीडा भोगेको चाहिँ मैले आफैले पनि देखेर आएको छु, भोगेर आएको छु। 5-5 पुस्ता नेपालमा बसेको चिनेको हामीले व्यक्तिले पनि नागरिकता नपाइरहेको पीडाजनक अवस्था छ। त्यस कारण यो दोस्रो संशोधनले त्यसलाई धेरै त्यो विभेद चाहिँ अन्त गर्ला भन्ने मेरो अपेक्षा हो। हाम्रो छलफलबाट त्यो हुनु पर्यो। मलाई याद छ 2063 सालमा यो नागरिकता एउटा टोली गएको थियो जसले चाहिँ बाबुको पहिचान नभएका व्यक्तिहरूलाई 46 चैत जस्तो लाग्छ मलाई, 46 चैतभित्र मसान्तभित्र नेपालमा जन्मेकाहरूलाई चाहिँ नागरिकता प्रदान गर्ने भन्ने मधेसमा टोली गएको थियो। तर त्यसमा पनि विभिन्न कारणवश छुटेका व्यक्तिहरू आजसम्म पनि उनीहरूले चाहिँ त्यो पीडित अवस्थामै छन्, तिनीहरूलाई चाहिँ यो विधेयकले चाहिँ सम्बोधन गर्नुपर्छ, तिनीहरूको हल दिनुपर्छ भन्ने मलाई एउटा लाग्छ। त्यसै गरी अहिले एनआरएनको नागरिकतालाई पनि हामीले दिएका छौँ, तर फेरि भिसाको कुरा उठाएका छौँ। कुनै नागरिकले भिसा तिर्नुपर्ने प्रावधान चाहिँ यसले चाहिँ ठुलो प्रश्न खडा गर्छ। त्यस्तै ब्रिटिस गोर्खा सैनिकहरूले पनि ठुलो आवाजहरू उठाइराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हामीले न्यायोचित टुङ्गोमा पुर्याउन सक्छौँ त्यो पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। र हामीले यो नागरिकताका कुरा गरिराख्दा हामीले 4-5वटा कुराहरूमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा त नेपालको संविधान, अघि नै माननीय गृहमन्त्रीज्यूले भनिसक्नुभयो कि नेपालको संविधानको मलाई 6वटा 7वटा धाराहरूले चाहिँ यो नागरिकताको बारेमा बोलेको छ। त्यसमा धारा 10 ले चाहिँ कुनै नागरिक स्टेटलेस हुने छैन भन्ने कुरा भनेको छ भने 12 मुख्य चाहिँ 12, 11 ले चाहिँ यो चाहिँ बाबुआमा मध्ये कोही एक नेपाली भए सन्तानलाई वंशज नागरिकता दिनेछ भन्ने कुरा छ। तर व्यवहारमा चाहिँ के भयो भने कागजमा त अहिले पनि हामीले लेख्यौँ, तर व्यवहारमा चाहिँ के छ भने आमाबाट नागरिकता दिन अझै पनि अप्ठ्यारो छ। तपाईँलाई प्रमाण चाहियो, शपथ चाहियो, स्वघोषणा चाहियो भनेको के हो त्यो? स्वघोषणा किन गर्नुपर्ने उसले? यो त एकदम असंवैधानिक कुरा, यो चाहिँ लैङ्गिक विभेदपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। धारा 38ले पनि हामीलाई चाहिँ महिलालाई समान अधिकार दिएको छ।
यो अलि छोटो छोटो गरौँ, हामी भोलि पनि यसमा छलफल गर्छौँ भन्ने
नै मैले भन्ने कुरा त भोलि फेरि पाउँदैन नि मौका, मैले भन्ने सिद्ध्याउन दिनुहोस् कृपया है। अब उनको हरेक ठाउँमा समयको पाबन्दी लगाइदियो भने बोल्ने कुरा भित्रै रहन्छ नि, विधेयक पनि त्यसै गरी जान्छ, पास भएर सिद्धिन्छ। त्यसैले बोल्ने कुरालाई
हुन्छ। आज काम छ भनेर भन्नुभएको छ, त्यसलाई पनि ध्यान दिउँ भनेको मात्रै हो मैले।
होइन, गृहमन्त्रीज्यूले अब समय दिन सक्नुहुन्न भने उहाँको अर्को महत्त्वपूर्ण काम छ भने उहाँ जानुभयो, तर यहाँहरूले त समितिको मार्फत गृहमन्त्री कहाँ पुग्छ होला नि त कुरा, त्यसो गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। अर्को कुरा चाहिँ हामीले चाहिँ यो 63को नागरिकता ऐनमा चाहिँ के थियो र त्यसमा के के बुँदा संशोधन भएको थियो भन्ने कुरा पनि विचार गर्नु मलाई लाग्छ। त्यो चाहिँ अब राष्ट्रपतिबाट प्रमाणीकरण नभएको कुरा हामी सबैलाई थाहा छ। तेस्रो चाहिँ हामीले महत्त्वपूर्ण कुरा हामीले गरेका अन्तर्राष्ट्रिय सन्धिहरूकोमा गरेको प्रतिबद्धताहरू, खास गरी सिडोमा, यो युडिएचआरमा यिनीहरूमा चाहिँ गरेको त्यो अनुसारले पनि हामी चलेका छैनौँ भन्ने कुरा पनि मैले छोटोमा भन्न खोजेँ। र चौथो कुरा अघि नै माननीय गृहमन्त्रीज्यूले भन्नुभयो कि हाम्रो सर्वोच्च अदालतले विभिन्न समयमा गरेका निर्णयहरू जुन चाहिँ आमाको हैसियतबारे सकारात्मक व्याख्या अदालतले गर्दा गर्दै पनि हामीले कार्यान्वयनमा चाहिँ हामीलाई बाधा भएको हामीले चाहिँ पाएका छौँ। त्यसैले त्यसमा पनि हामीले कसरी काम गर्ने भन्ने गरेको समग्रमा मैले भन्नुपर्दा छोटोमा मैले भन्न चाहेँ। त्यसकारण यस विधेयकमा भएको समस्या भनेको आमाबाट नागरिकता दिन स्वघोषणा गर्ने भन्ने कुरा हटाउनुपर्छ। झुट बोलेको भन्दै फेरि त्यही महिलालाई, पुरुषलाई कहिले सजायको कुरा गरेको छैन, तर त्यो स्वघोषणामा चाहिँ गलत भन्यो भने त्यसलाई चाहिँ सजाय दिने व्यवस्था यस्तो पनि हुन्छ, त्यसलाई पनि त्यो अपराधी जस्तो व्यवहार गर्न पाइँदैन होइन। विदेशी महिलालाई चाहिँ सजिलै अङ्गीकृत नागरिकता दिने, तर नेपाली महिलाको सन्तानलाई चाहिँ लिनलाई कठिनाइ हुने यस्तो कुराहरू चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ होइन। अर्को चाहिँ जिल्ला प्रशासनको विवेकको अधिकार जुन छ, अघि अलिकति प्रश्न पार्नु भएको छ कि अर्को लेभलसम्म पनि जाने भनेर, त्यो चाहिँ राम्रै कुरा हो जस्तो लाग्छ। त्यसैले यस्ता कुराहरू हटाउनु पर्छ भन्ने लाग्छ। मैले समयको पाबन्दीले मैले छोटो पारेँ। धन्यवाद।